कोरिया गरे हजुरका दुःखहरू चाहिँ जे जे पीडितहरू सब पार हुन्छन्। अब हजुरका दुःख दिन गए भन्थ्यो, त्यो बोल्न सक्दैन। अब त्यो गयो, अब मेरो कोही सहारा छैन। अब खास उसको उद्देश्य भनेको नै चाहिँ कोरियन भाषा सिकेर कोरिया गएर केही घर परिवारको लागि केही गर्छौँ भने आएको मान्छे हो। मैले पनि इन्डियामा नोकरी गरेर ल ठिक छ बाबु, तेरो लागि गर्न सक्छु म जसै पनि, अथवा कसैबाट सापट लिई ब्याजमा ऋण लिएर पनि तेरो चाहिँ सोचेको कुरा म पुरा गर्न सक्छौँ भनेको मैले त्यो प्रतिबद्धता दिएको। उसले पनि ल ठिक छ, हजुरले यति गर्न सक्नुहुन्छ भने हजुरको मेरो भविष्यमा आफै नै बनाउँछु, हजुरको चाहिँ दुःखको कुरा सम्म सम्हाल्न सक्छु भनेर पढाइको प्रक्रियामा थियो। हजुरलाई के भन्ने, अब यस्तै छ अवस्था मेरो। अब घरको परिस्थिति हेर्नुपर्ने भने एकदम नाजुक अवस्थाको मान्छे हुँ म। मसँग कोही रोजगारी छैनन्, कोही चाहिँ व्यापार व्यवसाय केही छैनन्। अब चाहिँ प्यारालाइसिसले एउटा हात चाहिँ मेरो काम त्यति गर्न सक्दैनन्। घरमा बुढी अचेतमा छ, अहिलेसम्म खाना खाएको छैन, पानी पिएको छैनन्। यो अवस्थामा छौँ हजुर अहिले। अब के मैले पनि त जिन्दगी कसरी काट्ने, अब यो बुढी अवस्थामा कहाँको नोकरी गरेर मैले चाहिँ आफ्नो पेट पाल्ने, बुढीको पेट पाल्ने आशा थियो, गयो। आशा त थियो, गर्ला भने पनि थियो, आशावालो थियो पनि थियो। उसको आनी बानी व्यवहार त्यसै लगानी त मैले पनि त लगाएको होइन त के गर्छ मेरो छोरा, के ठिक छ भन्न लागि मैले लगानी गरेँ। मैले जिन्दगीभरिको गाडी दुखेर यस्तो चाहिँ हातका लड्छन्, इन्डियाको नोकरी गरी अर्काको गुलामी गरी रात रात नभनी दिन नभनी उसको मैले के गर्छ छोरा भन्ने हिसाबमा त्यो मैले उसको लागि गरेँ। अब यो कसरी गर्यो भन्ने, अब यो बिना अर्थमा मेरो बच्चालाई यति गोली चलाउनु पर्ने अर्थ पनि थिएन, त्यसमा देखिएन जो त्यहाँको चाहिँ माहौल हेर्दाखेरि। अब हजुरको पहिला चाहिँ मेरो बच्चालाई मारेको छ, सुजन चाहिँ के राउतलाई मारिसकेपछि गाडी चलाएको छ भने यो अवस्थामा यो सरकारको सोह्र आना नै गल्ती हो भन्ने लाग्छ। उहाँहरूले नै अब सम्बन्धित ठाउँमा हाम्रो लास जसरी पनि पुगाइदिने सहमति त भयो, भएको छैन भन्नुको मिल्दैन त्यो। उहाँले सहमति गरिसकेको छ, एक दुई बुँदामा केही कमजोरी छ। अब उहाँहरू कसो गर्नुहुने हो, जसरी मेरो बच्चाको अरूले पनि मेरो जसरी रुनु नपरोस्, उनी यहाँभन्दा दोस्रो घटना नघटोस्।
नियतासँग नियता किसिमले लड्नुपर्छ, सिधै चाहिँ अन्तिम अस्त्र प्रयोग गरेर बन्दुकै हानिहाल्नु थिएन उसको छातीमा भन्ने चाहिँ नि हाम्रो सोचाइ हो। र अब ऊ बितिसकेपछि अब हामी त्यही चाहिँ बदलामा त्यस्तो हुनुपर्छ भने हामी भन्दैनौँ। राज्यले गल्ती गर्यो, तर त्यो गल्तीको उसले चाहिँ नि महसुस गरेर त्यसको चाहिँ रियलाइज गरेर क्षतिपूर्तिसम्मको कुराहरू, सान्त्वना दिने कुराहरू, आफ्नो जनतालाई गर्ने कुराहरू गरोस् सरकारको तर्फबाट भनेर हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र अब राज्यले जो स्पष्ट उल्लेख गरेर नियममा दिएको छ त्योभन्दा पनि उसले जो इपिएस आन्दोलन गरेर कोरिया गएर चाहिँ बाबुआमाको स्थिति र घरको अवस्थालाई राम्रो बनाउने जुन सोच थियो त्यो क्षतिपूर्तिले राज्यले तोकेको रकमले चाहिँ नि त्यो चाहिँ सबै पुरा हुँदैन। त्यसमा पनि केही चाहिँ गरिदिनुपर्छ सरकारले, राज्यले भन्ने सम्मको चाहिँ हाम्रो छ। अब एक नम्बर इस्यु त हाम्रो नाति नै थियो, हाम्रो सबभन्दा ठुलो आशा भरोसा त्यो नै थियो र त्योभन्दा धेरै ठुलो आशा त हामी केही पनि गर्दैनौँ।